नमस्ते, आज म हजुरहरूलाई चिल्ली मोमो बनाएर देखाउने छु। यसलाई सी मोमो पनि भनिन्छ। यो मैले फ्रोजन मोमो लिएकी छु। यो चाहिँ डिपार्टमेन्ट स्टोरहरूतिर सजिलैसँगले पाइन्छ। यसलाई 15 मिनट जति स्टिम गरेपछि पाक्छ। मोमो चाहिँ मैले पहिला पनि बनाएर देखाइसकेकी छु, हजुरहरूले हेर्नुहोला। र चाहिने सामानहरू गोलभेडा, हरियो खुर्सानी, प्याज, यसलाई चाहिँ चारपाटे गरेर काट्नुपर्छ र लेयर छुटेको हुनुपर्छ। क्याप्सिकम, यो पनि त्यसरी नै काट्ने हो। कुटेर राखेको लसुन, नुन, रातो धुलो खुर्सानी, सूर्यमुखी तेल, चिल्ली सस, सोया सस र भिनेगर। सबैभन्दा पहिला यो गोलभेडालाई बोइल गरौँ। यो चाहिँ पाक्ने गरी नै बोइल गर्नुपर्छ। अब यसलाई ग्राइन्डर मिक्सरमा मिक्स गरौँ। अब मोमोलाई फ्राई गरौँ। मोमो रातो हुने गरी फ्राई गर्नुपर्छ। अब यही तेलमा मैले लसुन राखेँ। अब अघि ग्राइन्डर मिक्सरमा मिक्स गरेको गोलभेडा यसमा राखौँ। यो प्याज र क्याप्सिकम चाहिँ धेरै पाक्नु हुँदैन, अलिअलि काँचो नै हुनुपर्छ। सी मोमो भन्ने बित्तिकै अलिकति पिरो नै हुनुपर्छ, त्यही भएर मैले 1.5 चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। 2 चम्चा चिल्ली सस, सानो चम्चाको 1 चम्चा भिनेगर र थोरै सोया सस, नुन सानो चम्चाको 1 चम्चा। नुन चाहिँ ठिकै राख्नुहोला, किनभनेदेखि मोमोमा पनि नुन हुन्छ र ससहरूमा पनि नुन हुन्छ। अब एकछिन पकाएर अघि फ्राई गरेको मोमो यसमाथि राखौँ। अब यसलाई मजाले मिक्स गरौँ। एकछिन पकाएपछि यो तयार हुन्छ। यो चाहिँ तात्तातै खाँदाखेरि मिठो हुन्छ। अब हाम्रो यम्मी सी मोमो तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.